मुलुकमा बस्ने हैन, अनि गणतन्त्रको अधिकार प्रयोग गरेर आर्मीलाई थर्काउने, पुलिसलाई थर्काउने, डिप्लोमेटलाई थर्काउने, सबलाई थर्काउने, सबलाई चोर भनिदिने, डाका भनिदिने, पटा भनिदिने हैन, लाइक हिमसेल्फ पुलिस जस्तो, अदालत जस्तो, त्यो कुरा मैले पहिले पनि भनिसकेँ, भन्दिनँ हैन। तर जस्टिफाई गर्ने सन्दर्भमा ल मलाई जस्टिफाई गरौँ न, अहिले म अदालत जान सक्छु चाह्यो भनेदेखि, लौ त कसलाई मारे मैले, उहाँले भन्न सक्नु पर्यो नि, त्यतिकै भनेर हुन्छ। राष्ट्रिय टेलिभिजनबाट, राष्ट्रिय टेलिभिजनको एउटा लोकप्रिय कार्यक्रमबाट दिल निशानी मगर हत्याराको सूचीमा दर्ज भइसकेको छ कि। And this is very sensitive case, very sensitive issue. अब मलाई पनि यो रवि लामिछानेको नेपाली नागरिकता छैन भन्दाखेरि अहिलेसम्म के कान्तिपुरले के हेरेर बसेको छ? लेखाएको छैन, विदेशी मुद्दाहरू लेखाएको छैन कान्तिपुरले, अन्नपूर्ण पोस्टले लेखाएको छैन, नयाँ पत्रिकाले लेखाएको छैन, त्यत्रा मिडियाहरू के सबै पत्रकारहरू अहिले घाम तापेर सुन्तला खाँदै बसिरहेछ। अब मैले उहाँको बारेमा जुन धारणा व्यक्त गरेँ, मैले उहाँलाई नितान्त एउटा मेरो एउटा साथी होइन, नितान्त कुनै बिना पूर्वाग्रह मैले उहाँको बारेमा दुई शब्द खर्चेको होइन। र अनेस्टली भन्नुपर्दा वास्तवमै म छातीमा हात राखेर भन्दैछु, त्यो चिज मैले उहाँको बारेमा, त्यो चिज मैले फेसबुक र मेरो ट्विटरबाट सार्वजनिक गर्दाखेरि म यति धेरै आलोचित हुन्छु होला वा मान्छेहरूको यति धेरै एटेन्सन म प्रति बढ्छ होला र यसलाई भाइरल बनाएर विभिन्न मिडियाहरूले कभरेज गर्लान् भन्ने मलाई त्यो आकलन थिएन। सायद मलाई त्यो आकलन हुन्थ्यो भनेदेखि चाहिँ म बेकारमा टाउको दुखाउनु पनि थिएन, किनभनेदेखि मैले एउटा आफूलाई लागेको कुरा भने हो। अब यसमा म अलिकति 2 मिनट तपाईँको समय लिन चाहन्छु यो विषयमा, त्यसपछि हामी अन्य विषयमा कुरा गरौँला, किनभने यो विवाद अलरेडी सल्टी पनि सकेको छ। रविजीले टेलिभिजनबाट पनि भन्नुभएको छ र त्यसको जवाफ पनि मैले दिइसकेको छु। त्यो अवस्थामा यो विषयलाई अगाडि अलिक धेरै नबढाउँ, तर म एउटा कुरा के भन्न चाहन्छु भनेदेखि चाहिँ अलिकति यसको पछाडि केही पृष्ठभूमि छ। जस्तो हाम्रो इमिग्रेसनमा काम गर्ने एकजना हाकिम साहब हुनुहुन्छ होइन, उहाँ चाहिँ पौडेल थरको हो, नाम चाहिँ मैले भन्न चाहन्न। उहाँको छोराको जन्मदिन थियो होइन, जन्मदिन थियो त्यो साँझमा, त्यस्तै 5 बजेको थियो। उहाँले मलाई फोन गर्नुभयो, मेरो छोराको जन्मदिन छ र केही मैले मिडियाका साथीहरू, लेखकहरूलाई पनि बोलाएको छु र मेरा आफ्ना नातेदारहरू पनि स्वाभाविक रूपमा आउनुहुन्छ र म तपाईँलाई इन्भाइट गर्न चाहन्छु भन्नुभयो उहाँले मलाई। त्यसपछि म उहाँले बोलाउनु भएको ठाउँ दरबार मार्गमा मैले उहाँले भनेको समय साँझको त्यस्तै 5:30 बजेको थियो, उहाँले 6 बजे बोलाउनु भएको थियो, म त्यहाँ पुगेँ। त्यहाँ पुगेपछि उहाँ चाहिँ इमिग्रेसनमा राम्रो दखल राख्नुहुन्छ, त्यहाँ लामो समयदेखि काम गरिरहनु भएको छ होइन। अब इमिग्रेसन भनेको अब मान्छेहरूले बुझ्छन् नै, विमानस्थलमा काम गर्नुहुन्छ, विदेशी नागरिक आउने र जाने कुराको रेकर्ड उहाँले हेर्नुहुन्छ, अध्यागमन विभागमा उहाँले काम गर्नुहुन्छ। त्यसपछि उहाँसँग केही मिडियाका कुराहरू भए होइन, के छ नेपाली मिडियाको ट्रेन्ड तपाईँले कसरी देखिरहनु भएको छ, अब के हुन्छ मुलुकमा भन्ने खालको सामान्य प्रश्न त्यो मलाई मात्र थिएन, म लगायतका केही होइन लेखकहरू अन्य साथीहरूलाई उहाँको एकमुष्ट प्रश्न थियो होइन। त्यसपछि केही साथीहरूले उहाँसँग एउटा व्यक्तिगत सम्बन्धको हिसाबले पनि उहाँले प्रश्न उत्तरहरू त्यहाँ भए। अनि भन्ने सन्दर्भमा उहाँले एउटा कुरा अचम्मको कुरा उठाउनु भयो होइन। उहाँले के भन्नुभयो भनेदेखि चाहिँ, दिल निशानीजी मलाई एउटा कुरा के अचम्म लागिरहेछ भनेदेखि चाहिँ हाम्रो रवि लामिछानेजी उहाँले धेरै राम्रो कार्यक्रम चलाउनुहुन्छ, कार्यक्रमको बारेमा कुनै त्यस्तो विवाद म भन्न चाहन्न, किनभने पक्कै पनि हो नेपालमा विभिन्न मान्छेहरूलाई यहाँका सङ्घ संस्था राजनीति कर्मचारीहरूबाट धेरै टर्चर भइराखेको छ अथवा हरेक कुराहरू गैर कानुनी रूपमा अगाडि बढिराखेको छ। त्यो बारेमा उहाँले जो कुरा उठाइरहनु भएको छ त्यो ठिकै छ होइन, त्यो सराहनीय नै छ। र वास्तवमा मलाई पनि सोध्नुहुन्छ नि त्यो ठिक छ, रविजीले जे गर्दै हुनुहुन्छ नि त्यो अत्यन्तै सराहनीय एउटा पाटो छ। मैले त्यो उहाँको कामको बारेमा त्यति धेरै आलोचना गर्दैन, यद्यपि केही कुराहरू चाहिँ छन्। अनि उहाँले के भन्नुभयो भनेदेखि चाहिँ तपाईँलाई थाहा छ एउटा कुरा भनौँ भन्नुभयो, मैले भन्नुहोस् भने उहाँलाई, रविजीले धेरै गैर कानुनी कुराहरू उठाउनुहुन्छ, धेरै चाहिँ भित्री पाटोहरू उजागर गर्नुहुन्छ, त्यो त ठिक छ, तर तपाईँलाई के लाग्छ उहाँको बारेमा पनि त्यस्तै केही कुराहरू अरूले उजागर गरिदियो भने यो कस्तो होला भन्नुभयो उहाँले होइन। मैले भन्नुहोस् न एज अ फ्रेन्ड म सुन्छु के भयो, उहाँ त मेरो साथी पनि हो, मलाई चिन्नुहुन्छ उहाँले राम्रोसँग भन्दाखेरि उहाँ नेपालमा ओभरस्टे बसिरहनु भएको छ, रवि लामिछानेजी नेपालमा गैर कानुनी ढङ्गले बसिरहनु भएको छ, हो उहाँ नेपाली नागरिक हो।
अथवा नेपाली आमा बाबाबाट जन्मेको नागरिक हो उहाँ, यसमा कुनै दुईमत छैन। किनभने उहाँ नेपाली प्रष्ट बोल्नुहुन्छ, उहाँको अनुहार नेपालीको जस्तो छ, उहाँ नेपालमै उहाँका आफन्तहरू छन्, यसमा कुनै दुईमत छैन। तर एज अ इमिग्रेसन अध्यागमन विभागमा काम गर्ने एउटा चाहिँ नि वरिष्ठ कर्मचारीको नाताले गर्दाखेरि म के भन्छु भनेदेखि चाहिँ उहाँ ओभरस्टे बस्नु भएको छ, उहाँ पर्यटक भिसामा नेपाल आउनु भएको छ। र तपाईँलाई भनौँ ग्रिन कार्ड र राहदानीमा फरक छ है। उहाँसँग ग्रिन कार्ड मात्रै भएको भए पनि त्यति ठुलो इस्यु हुन्थेन। उहाँसँग त राहदानी छ, अमेरिकाको राहदानी लिनु भएको छ हैन। अब ग्रिन कार्ड र राहदानीमा फरक छ, के फरक छ भन्ने कुरा म भन्न गइरहेको छैन। तर ग्रिन कार्ड भनेको अलिकति नर्मल कुरा हो, काम गर्ने कुराहरू त्यहाँ। तर राहदानी भनेको त्यहाँको नागरिक लिएर नेपालको नागरिकता त्यागेको हो कि। खैर यो विषयमा पनि धेरै कुराहरू नउठाउँ। तर उहाँले के भन्नुभयो भने रबि लामिछानेजी पर्यटक भिसामा, टुरिस्ट भिसामा नेपालमा आउनुभएको थियो, यो यो मितिमा आउनुभएको थियो, हामीसँग रेकर्ड छ हैन। र उहाँ चाहिँ अहिले अमेरिका फर्किसक्नु पर्ने थियो, तर उहाँ फर्किनु भएको छैन, ओभरस्टे बसिरहनु भएको छ। के यो कुरा रबि लामिछानेलाई हामी भन्न सक्छौँ? हामी भन्यौँ, उहाँलाई हामीले इन्फर्म पनि गर्यौँ, तर उहाँले अटेर गरिरहनु भएको छ, मानिरहनु भएको छैन। एउटा मिडियाको बलमा, मिडियाको एउटा चाहिँ नि शक्ति प्रयोग गरेर उहाँ चाहिँ यो ओभरस्टेको समस्यालाई उहाँले चाहिँ हल गर्न चाहिरहनु भएको छैन भन्नुभयो एउटा। अनि अर्को के भन्नुभयो भनेदेखि चाहिँ बीचमा उहाँ धेरै पटक केही देशहरूमा भ्रमण गर्नुभएको छ र अमेरिकामा पनि जानुभएको छ, अमेरिकी पासपोर्टमा जानुभएको छ, नेपाली पासपोर्टमा उहाँ जानुभएको छैन हैन। त्यसकारण चाहिँ उहाँले के भन्नुभयो भनेदेखि चाहिँ नि यदि रबि लामिछानेजीले चाहिँ ग्रिन कार्ड लिएको हो भनेदेखि पनि त्यो हामीलाई खासै समस्या छैन। तर इमिग्रेसनलाई के समस्या हुन्छ भनेदेखि उहाँले ओभरस्टे जो बसिरहनु भएको छ, वर्क पर्मिट जो लिइरहनु भएको छ, उहाँको नातेदार नेपालमा छ भनेर भिजिट भिजामा आउनु भएको छ। भिजिट भिजामा आइसकेपछि त त्यो उहाँलाई भिजिट भिजा उपलब्ध बनाएको डेटभित्र फर्किसक्नु पर्यो एउटा कुरा, वा फर्किन नसक्ने अवस्था हो भनेदेखि चाहिँ वर्क पर्मिट जो छ उहाँलाई दिइराखेको छ त्यो त रिन्यू गर्नु पर्यो हैन। अनि यो दुईटा कुरा भन्दाखेरि यहाँ कहाँनिर अपराध भयो कि? म रबि लामिछाने जस्तो कहिले पनि बन्न सक्दैन र रबि लामिछानेजी सलमान खान जस्तो पनि बन्न सक्नुहुन्न, बुझ्नुभयो नि। म रबि लामिछाने जस्तो बन्न सक्दैन हैन। रबि लामिछानेजी विश्वका धेरै चर्चित पत्रकारहरू छन् हैन। कम्प्यारिजन अथवा तुलना भन्ने कुरा हुँदैन कि हैन। अल्बर्ट आइन्स्टाइनले हैन एटम बम बनाउनु भयो हैन, त्यहाँ अरू कसैसँग अरू कसले बनायो, क ख ग कसले बनायो, त्यहाँ तुलना हुँदैन कि, किनभने उहाँ भनेको उहाँ नै हो हैन। राइटरले जहाज बनायो, उहाँ भनेको उहाँ नै हो। रबि लामिछाने भनेको रबि लामिछाने नै हो, दिल निशानी भनेको दिल निशानी मगरै हो। मेरा आफ्ना विशेषता छन्, तर पनि मैले भन्न खोजेको के हो भनेदेखि चाहिँ मैले उहाँको कुनै पनि विरोध गर्न खोजेको होइन, त्यो म गर्न पनि चाहन्न हैन, र मैले आफै कुराहरू उब्जाएको पनि होइन। यो कुरा इमिग्रेसनमा अध्यागमनमै काम गर्ने मान्छेले मलाई रबि लामिछाने गैर कानुनी ढङ्गले नेपाल बसेको छ, वास्तव भावनात्मक रूपमा ओके, भावनात्मक रूपमा त म के भन्छु भने संसारभरि छरिएका नेपालीहरू जसले विदेशी नागरिकता लिइरहेका छन्, नेपाल आउनु बाबा, प्लिज नेपाल आउनु के, तपाईँहरू सब आउनुहोस्, हामी सबै नेपाललाई मिलेर केही गरौँ। किनभने नेपालमा दक्ष जनशक्ति छैन, सबै विदेश पलायन भए। रबि लामिछाने जस्ता लाखौं युवाहरू अहिले अमेरिकामा छन्, लन्डनमा छन्, अस्ट्रेलियामा छन्, स्विजरल्यान्डमा, प्लिज सबै आउनुहोस् के, आउनुहोस् र हामीले केही जानेको छैनौँ भने पनि सिकाउनुहोस् हैन, हामीलाई जागिर दिनुहोस्, ठुल्ठुला मिडियाहरू खोल्नुहोस्, बिग हाउसहरू खोल्नुहोस् हैन, गार्मेन्टहरू खोल्नुहोस् हैन, ठुल्ठुला निसान गाडीहरू यहीँ ल्याउनुहोस्, स्यामसुङ मोबाइल यहीँ ल्याउनुहोस्, ग्यालेक्सी यहीँ ल्याउनुहोस् हैन, टोयोटा यहीँ ल्याउनुहोस् हैन, ठुल्ठुला कम्पनीहरू ल्याउनुहोस् र हामीलाई जागिर दिनुहोस्, सिकाउनुहोस्। हाम्रो पनि के अन्जान हुन सक्छ बोल्ने क्रममा, तपाईँहरू जस्तो युरोपको लाइफस्टाइल हामीले बिताउन नपाएका हुन सक्छौँ र त्यो खालको सिभिलाइज्ड हामी नभइसकेका हुन सक्छौँ। हाम्रो बोल्ने कुराहरू, लेख्ने कुराहरू अलिकति नेपालकै स्टाइलमा हुन सक्छ। तर पनि म के भन्छु, तपाईँहरू सबै आउनुहोस्, यहाँ कसैले कसैको डाहा गरेको होइन र कोही नेपाल आउनै हुँदैन विदेश गएका मान्छेहरू भन्ने पनि होइन। मेरो आशय के हो भने त्यो पनि इमिग्रेसनमा काम गर्ने मान्छेको बेसको आधारमा मैले भनेको के मात्रै हो भनेदेखि चाहिँ नि रबि लामिछानेजी नेपाली नागरिकता लिनुहोला, पछि उताको नागरिकता त्याग्नुहोला, अथवा उहाँले लाखौंको डलरको जागिर छोडेर आउनुभएको होला, होइन। That was not my concern, होइन। तर त्यो मेरो बिजनेसको कुरा पनि होइन, त्यो उहाँको आफ्नो पर्सनल कुरा हो कि त्यो, होइन। कसले के खान्छ, कसले कति तलब पाउँछ, कसले कुन गाडी चढेर हिँड्छ, होइन, र कसले जिन्दगीमा धेरै पैसा कमायो, कसले ऋण लगायो, होइन, त्यो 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 वैचारिक कुरा पनि होइन, त्यो सान्दर्भिक कुरा पनि होइन, होइन। र त्यो एक अर्कालाई तुलनात्मक ढङ्गले विश्लेषण गर्नका लागि त्यस्ता चिजहरूलाई पनि एउटा चाहिँ प्रयोग गर्नु हुँदैन, होइन। उहाँले जतिसुकै कमाउनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो, अमेरिकामा हुनुहुन्थ्यो कि अस्ट्रेलियामा हुनुहुन्थ्यो कि कहाँ हुनुहुन्थ्यो, त्यो मलाई त्यस्तो चासो त छैन। तर मलाई यति उहाँको बारेमा अब लास्टमा के भन्छु भनेदेखि चाहिँ नि, रबि लामिछानेले जे गर्दै हुनुहुन्छ नेपाली मिडियामा सकारात्मक छ, जे जस्ता कुराहरू उठाउनु भएको छ त्यो उत्पीडनमा परेका हजारौं युवाहरूको पक्षमा छ र उहाँको व्यक्तिगत व्यक्तित्व पनि जुन खालको छ, उहाँको बोल्ने शैली, बोल्ने कला, कार्यक्रममा उठाउने विषयहरू, होइन, जुन खालको छ त्यो पनि राम्रो छ। तर उहाँले अमेरिकन पासपोर्ट, ग्रिन कार्ड होइन है, पासपोर्ट लिइसकेपछि इभन उहाँ चाहिँ दुबई जानुभयो अस्ति घटनाक्रममा, होइन। दुबई जाँदा पनि उहाँ अमेरिकन पासपोर्टमा ट्राभल गर्नुभयो, अमेरिकन पासपोर्टमा ट्राभल गर्नुभयो र नेपालको एम्बेसीमा गएर उहाँले हल्लाइरहनु भएको छ हाम्रो राजदूतलाई, होइन। अन्टिल अनलेस जबसम्म उहाँ नेपाली नागरिक हुनुहुन्न कानुनी रूपमा, भावना कुरा छोडिदिनुहोस् कि घाममा सुकाइदिनुहोस्, कानुनी रूपमा जबसम्म उहाँ नेपाली नागरिक हुनुहुन्न, उहाँले हाम्रो सुरक्षाको सन्दर्भमा, हाम्रो परराष्ट्र नीतिको सन्दर्भमा, हाम्रो ब्युरोक्रेसी र कूटनीतिको सन्दर्भमा, हाम्रा चाहिँ डिप्लोमेटिक्सहरूको म्याट्सहरूको सन्दर्भमा उहाँलाई क्वेसन मार्क गर्ने त्यस्तो एब्सोल्युट राइट उहाँलाई छैन कि। त्यो कुरा उहाँले पनि बुझ्नुपर्छ। हेर्नुहोस्, नेपालमा नेपालको पुलिस, नेपालको प्रशासनमा मात्रै छैन, यहाँ विश्वभरका डिप्लोमेट्सहरू, राजदूतावासहरू छ, होइन, र थुप्रै गुप्तचरहरू छन् यहाँ, जसले सूचनाहरू प्राप्त गर्न सकिरहेका छैनन्। किनभने राष्ट्रको, नेसनको सेक्युरिटी फर्स्ट हुन्छ कि। तपाईँ अमेरिकामा हेर्नुभयो भनेदेखि चाहिँ व्हाइट हाउसमा काम गर्ने मान्छे अमेरिकन नागरिक मात्र भएर हुँदैन, त्यो व्हाइट हाउससँग सम्बन्धित नजिकमा जन्मेको मान्छेहरू हुनुपर्छ। भारतको राष्ट्रपति भवन र प्रधानमन्त्री भवनमा यो परेवामाथि तपाईँको चाहिँ परेवाले, क्यामेराले, ड्रोनले सूचना लान्छ भनेर त्यहाँको स्थानीय लोकललाई मात्रै त्यहाँ जागिर दिइराखेका हुन्छ। त्यहाँ कुनै विदेशको पिआर लिएको कुनै मान्छे माइकलले त्यहाँको एउटा चाहिँ राष्ट्रको मेकानिजमलाई च्यालेन्ज दिन सक्दैन कि। त्यसो हामीले रबि लामिछानेजीलाई उहाँले सकारात्मक काम गर्दा गर्दै पनि हामीले क्वेसन मार्क शङ्का चाहिँ हामीले गर्नुपर्छ। उहाँ एजेन्ट पो हो कि के थाहा, अमेरिकाको एजेन्ट पो हो कि? म त राष्ट्रवादी मान्छे हो, मसँग राइट छैन कि अधिकार छैन उहाँलाई त्यो कुरा सोध्न? उहाँले दुबई गएर, होइन, एमबिसीमा गएर हाम्रो राजदूतलाई थर्काइरहनु भएको छ, होइन, र अमेरिकन पासपोर्टमा ट्राभल गरिरहनु भएको छ, यहाँ वर्क पर्मिट भ्यालिड छैन उहाँको। उहाँ हाम्रो नेपालको राजदूतलाई थर्काउने उहाँको, उहाँलाई यदि सूचना चाहिएको छ भने मिडियाबाट अफिसियल्ली पत्र पठाउने, हामीलाई यो बारेमा जानकारी चाहियो, त्यो हो नि त पत्रकारको तरिका त। तपाईँलाई कुनै विभागको, कुनै मन्त्रालयको, कुनै कूटनीतिक क्षेत्रको तपाईँलाई सूचना चाहियो भने अफिसियल्ली तपाईँले माग्नुहोस्, तपाईँको मिडियाको पेपरबाट, लेटर प्याडबाट प्रयोग गर्नुहोस्। पुलिस थर्काउने, आर्मी थर्काउने, होइन, अनि चाहिँ मन्त्रालयहरू थर्काउने, अनि राजदूतहरू थर्काउँदैमा पत्रकार बनिन्छ र? हामीलाई त पीडा हुन्छ नि त, किनभने यो देशको मेकानिजम हो, त्यो बलियो होस् वा कमजोर होस्। त्यसकारण उहाँले जुन प्रहार गर्नु भएको छ नि त्यो ठिक छ आफ्नो ठाउँमा, मैले गलत भनेको छैन, तर the way, होइन, उहाँले जसरी ख बनाउने भन्छ क्या मान्छेलाई, होइन, राजदूत सँग मेरो पनि सम्पर्क भयो, होइन, उहाँले हत्याराको हत्याराको तपाईँलाई थाहा छैन, तपाईँलाई यो बारेमा जानकारी छैन भन्नुभयो अरे क्या। उहाँले, उहाँ कानुन पढाइ मान्छे पनि हो फेरि दुबईको अहिलेको राजदूत है। उहाँले ए बाबा यो मसँग सम्बन्धित विषय होइन, म त डिप्लोमेट्स हो यहाँको, होइन, यो मसँग सम्बन्धित विषय होइन, यो दुवै पुलिससँग सम्बन्धित विषय हो र अलरेडी त्यो मान्छे एरेस्टेड भइसकेको छ दुवै पुलिसले, अनि यो चाहिँ इन्भेस्टिगेसनमा छ, होइन, र सबै कुराहरू अब यहाँको पुलिसको हातमा छ, यहाँको कोर्टको हातमा छ, अदालतको हातमा छ, अब यो डिसिजन हुन्छ भन्ने कुराहरू उहाँले भन्नुभयो। तर त्यो कुराको एन्सर चाहिँ उहाँले चाहिँ राजदूतलाई यति अपमानित ढङ्गले उहाँले कुरा राख्नुभयो। खैर, यो विषयमा कुरा नगरौँ। तर मैले भन्न खोजेँ के भनेदेखि चाहिँ रबि लामिछानेजीले नेपालमा आएर आफ्नो देश सम्झेर वर्षौंपछि आएर जुन चिजहरू गरिरहनु भएको छ त्यसको हामी उच्च प्रशंसा गर्छौँ। म त्यसको एकदमै होइन, एकदमै सम्मान गर्छु म त्यसको, होइन।
असन्तुष्टि भनेको
तर सम्मान सँगसँगै उच्च प्रशंसा सँगसँगै अन्टिल अनलेस उहाँसँग अमेरिकन पासपोर्ट हुन्छ, जबसम्म नेपालमा पर्यटक भिसामा बस्नुहुन्छ, मेरो क्वेसन मार्क उहाँलाई हुन्छ, किन यस्तो, होइन? किनभने राष्ट्रको सूचनाप्रति खेलवाड गर्ने, राष्ट्रको एउटा मेकानिजमप्रति प्रश्न चिन्ह उठाउने, त्यो उहाँलाई त्यो त्यति धेरै अधिक हाम्रो नेपाल सरकार अलिक कमजोर भएर हो क्या, होइन? नेपाल सरकार डराएर हो, नेपाल सरकार कमजोर भएर हो। र यहाँ कस्तो छ भने रबि लामिछाने भगवान हो, अरू सबै राक्षस हुन्, राक्षसहरूले भगवानको बारेमा प्रश्न उठाउन पाउँदैन भन्ने जुन कुराहरू उठिराखेको छ। म त नास्तिक हो, राक्षस र भगवान दुवै छैनन् भन्न ठान्छु म, होइन? तर मलाई के लाग्छ भनेदेखि चाहिँ नि जबसम्म उहाँले नेपाली नागरिकता लिनुहुन्न र अमेरिकन पासपोर्ट उहाँले त्याग्नुहुन्न र वैधानिक रूपमा कानुनी हिसाबले, होइन, किनभने इमिग्रेसन अध्यागमनकै कर्मचारीहरू, वरिष्ठ कर्मचारीहरूले भनिराखेका छन्, उहाँले जो फ्लो गर्नुहुन्न तबसम्म उहाँलाई क्वेसन मार्क सबैले गर्नुपर्छ। तर यहाँनिर म के जोड्न चाहन्छु भनेदेखि चाहिँ यो कुरा उहाँसँग नेपाली राजधानी छ भन्ने कुरा धेरैलाई थाहा थिएन कि, बुझ्नुभयो नि। उहाँ नेपालमा पर्यटक भिसामा आउनु भएको हो र उहाँको वर्क पर्मिट पनि रिन्यू भएको छैन भन्ने पनि धेरैलाई थाहा थिएन। एटलिस्ट मेरो प्रश्न चिन्हले उहाँले आफ्नो टेलिभिजन मार्फत भन्न बाध्य हुनुभयो नि त, मेरो ऋण छ, के छ, होइन, मेरो यति ऋण छ, मैले ऋण तिर्न नसकेर आएको, यस्तो हुँदो रहेछ हजुर, उस्तो हुँदो रहेछ, वर्क पर्मिट मैले गर्न सकिरहेको छैन, मेरो व्यस्तताले हो हजुर, होइन, अब दिल निशानीले यस्तो भन्यो, बला बला मान्छे मारेको है, होइन न।
लाइभमै भन्नु साँच्चै
यो म त्यति धेरै यो विषयमा जो कन्सर्टमा टाकी टाकी दिल निशानीले मान्छे मारे भन्नुभएको छ नि, म त्यति धेरै यसलाई लम्ब्याउन त चाहन्न, तर उहाँले बुझ्नुपर्छ नेपालमा शान्ति सम्झौता
के साँच्चै त्यसो गर्नु भएको हो? त्यसो गर्नु भएको थियो र?
नेपालमा विस्तृत शान्ति सम्झौता सकिसकेको छ, नेपाल गणतन्त्रमा गइसकेको छ। उहाँले 10 वर्ष अगाडि कस्तो नेपाल छोडेर जानुभएको थियो त्यो मलाई थाहा छैन, होइन। 10 वर्ष अगाडि, 15 वर्ष अगाडि उहाँ किन नेपालबाट पलायन हुनुभएको थियो त्यो म सोध्न चाहन्न। उहाँले भाँडा माझ्नुभयो कि म्यानेजर हुनुभयो कि, होइन, BMW गाडी चढ्नुभयो कि हम्मर चढ्नुभयो कि स्केलेटल चढ्नुभयो कि, होइन, उहाँ चाहिँ म्यानेजर हुनुभयो कि असिस्टेन्ट म्यानेजर हुनुभयो कि कम्पनी चलाउनु भयो कि, होइन, that is not my concern anymore है। तर म के भन्न चाहन्छु भनेदेखि चाहिँ नि उहाँले जसरी, होइन, मान्छे मारेको काटेको आरोप लगाउनु भयो नि, होइन, ल उहाँले कुन तरिकाले जस्टिफाई गर्न सक्नुहुन्छ? ल एउटा उदाहरण दिनु पर्यो नि मलाई। गणतन्त्र मुलुकमा बस्ने, होइन, अनि गणतन्त्रको अधिकार प्रयोग गरेर आर्मीलाई थर्काउने, पुलिसलाई थर्काउने, डिप्लोमेटलाई थर्काउने, सबलाई थर्काउने, सबलाई चोर भनिदिने, डाँका भनिदिने, फटा भनिदिने, होइन, लाइक हिमसेल्फ पुलिस जस्तो, अदालत जस्तो, त्यो कुरा मैले पहिले पनि भनिसकेँ, भनिदिने, होइन। तर जस्टिफाई गर्ने सन्दर्भमा ल मलाई जस्टिफाई गरौँ न, अहिले म अदालत जान सक्छु चाह्यो भनेदेखि, लौ त कसलाई मारेँ मैले, उहाँले भन्न सक्नु पर्यो नि, त्यतिकै भनेर हुन्छ? राष्ट्रिय टेलिभिजनबाट, राष्ट्रिय टेलिभिजनको एउटा लोकप्रिय कार्यक्रमबाट दिल निशानी मगर हत्याराको सूचीमा दर्ज भइसकेको छ कि, and this is very sensitive case, very sensitive issue. तर म कुल डाउन छु कि भन्नलाई भन्न दिनुहोस्। र यो कुराको एनालाइसिस पक्कै पनि बुद्धिजीवी सर्कलबाट भइरहेको छ है। उहाँ कसरी बसिरहनु भएको छ नेपालमा, के इस्युलाई कसरी प्रमोट गरिरहनु भएको छ, इस्यु कुन हो, नन इस्यु कुन हो, र दिल निशानी मगरलाई उहाँले कुन तरिकाको हैसियतमा झारेर उहाँले चाहिँ नि प्रश्न चिन्हहरू उठाउनु भयो, त्यो बुद्धिजीवी सर्कललाई थाहा छ क्या, होइन, नेपालको एउटा दिग्गज वर्गहरूलाई थाहा छ, होइन। तर म यति भन्दैमा मेरो आलोचना गर्नेहरू सबै खतम बौला हुन्, होइन, विदेशतिर बस्ने सामान्य उहाँलाई चाहिँ मिडिया सम्बन्धी पनि फ्रिडम अफ स्पिच, होइन, अनि रुल्स रेगुलेसन, इमिग्रेसन रुल्स थाहा नभएका मान्छेहरू हुन् भन्नु म भन्दैन, उहाँहरू पनि केही पढे लेखेको बुद्धिजीवीहरू नै हुनुहुन्छ। तर जसरी रबि लामिछानेजीले मलाई आरोप लगाउनु भयो नि, that was also unfair के, एकदमै रुड एन्ड स्ल्याङ, भर घरमा यति कुरा भन्छु, होइन। तर उहाँलाई पब्लिकको सेन्टिमेन्ट राम्रो छ, पब्लिकहरूले उहाँलाई राम्रो मानिराखेको छ, होइन। पब्लिकले त रेशम चौधरीलाई पनि त राम्रो मानिराखेको छ, होइन, मानिराखेको छैन। तर किन निर्वाचन आयोगले रेशम चौधरीलाई चाहिँ चुनाव जितेको प्रमाणपत्र दिइरहेका छैन? Because there is कानुनी प्रक्रिया।
जटिलता छ। 32-34 हजारले रेशम चौधरीले चुनाव जितेन। अनि रबि लामिछानेले कहाँको चुनाव जितेको पत्रकारहरूलाई? के रबि लामिछानेको सन्दर्भमा यहाँ चाहिँ यो के अरे के भन्छ जनमत सङ्ग्रह भए हो? मान्छेहरूले भन्छ क्या 3 करोडको समर्थन छ रबि लामिछानेलाई।